कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी व्यावसायिक कीट विकास केन्द्रले गर्दै आइरहेका मुख्य मुख्य कामहरू, यस केन्द्रका मुख्य उद्देश्यहरू, काम गर्ने तौर तरिका, यस केन्द्र अन्तर्गतको च्याउ, रेशम र मौरीको प्रवर्धनको क्षेत्रमा नेपालमा भइरहेका कामहरू के छन्, यससँग सम्बन्धित नीतिगत व्यवस्थाहरू लगायतका विविध सवालमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ व्यावसायिक कीट विकास केन्द्रका प्रमुख सावित्री बराल। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद।
संवादको प्रारम्भ चाहिँ यो व्यावसायिक कीट विकास केन्द्र, यसले काम गर्ने तौर तरिकाहरू कस्ता छन्, केन्द्रको मुख्य उद्देश्य चाहिँ के हो?
यो पहिलाको व्यावसायिक कीट विकास निर्देशनालयको संघीयता पछाडिको नयाँ संरचना अनुसारको केन्द्र हो र यसको व्यावसायिक कीट विकास केन्द्रको आफ्नै नामबाट नै स्पष्ट हुन्छ कि व्यावसायिक हिसाबले गरिने, खेती गरिने अथवा पालन गरिने कीट भनौँ न। अब कीटमा चाहिँ च्याउ पनि राखेको छ। यो अब हाम्रो पहिलादेखिकै यो व्यवस्था हो, किनभने अब यो कतिपय कन्ट्रीमा चाहिँ यो च्याउलाई प्याथोलोजीतिर पनि लगेर राखिन्छ, नार्कतिर प्याथोलोजीतिर पर्छ होइन। तर अब यतातिर हाम्रो यो भनौँ न हाम्रो चाहिँ मन्त्रालय, कृषि मन्त्रालय अन्तर्गत चाहिँ यसलाई व्यावसायिक कीटभित्रै राखिएको छ। र यो व्यावसायिक कीट विकास केन्द्रले मुख्यतया तीनवटा विषयसँग, क्षेत्रसँग यो सम्बद्ध छ। एउटा चाहिँ मौरी क्षेत्र, अर्को चाहिँ च्याउ क्षेत्र र अर्को रेशम क्षेत्र हो। र अब यो अहिले पछिल्लो समयमा यो पछिल्लो जुन संरचना, नयाँ संरचना, संहिता पछाडिको नयाँ संरचना अनुसार चाहिँ यो व्यावसायिक कीट विकास केन्द्रले निरन्तरता नै दिएको हो। नयाँ ओएनएम हुँदै गर्दाखेरि असाध्यै हतारमा गर्दाखेरि चाहिँ व्यावसायिक कीट विकास केन्द्र सुरुको अवस्थामा नराख्ने कि भन्ने थियो, तर पछि चाहिँ कर्मचारी व्यवस्थापन गर्दाखेरि भनौँ यो पनि राखियो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति पछि कर्मचारी समायोजनका हिसाबले लाई केन्द्रमा राखेर गरिएको हुँदाखेरि पहिलाको जस्तो जुन यसको चाहिँ नि मेची महाकालीसम्म जुन हाम्रो संरचना थियो, त्यो संरचना अनुसार एउटा केन्द्रीय एउटा चाहिँ एकदमै महत्त्वपूर्ण निकायको निर्देशनालयको रूपमा काम गर्दै आएको केन्द्रको अहिले आएर चाहिँ विभिन्न किसिमको टिओआर भए तापनि यसको क्षेत्र चाहिँ कार्य सम्पादनको हिसाबले अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ खुम्चिएको अवस्था छ।
तर यसले गर्ने कामहरू त यहाँले नै भन्नुभयो, च्याउ, मौरी र रेशमको क्षेत्र काम गर्ने क्षेत्र त बडो महत्त्वपूर्ण रहेछ।
म भन्दैछु, त्यसमा आउँदैछु। क्षेत्र महत्त्वपूर्ण हुन्, त्यही महत्त्वपूर्णकै हिसाबले त्यो क्षेत्रहरूको हिसाबले जुन काम भइराखेको थियो तत्कालीन अवस्थामा निर्देशनालय हुँदा अहिलेको केन्द्रले पाउनुपर्ने जुन चाहिँ महत्त्व हो, त्यो महत्त्व पनि खुम्चिएको अवस्था छ।
फेरि निर्देशनालय हुँदा
पहिलाको समयमा रेशम पनि एक लेभलको एकदमै एउटा हाई, एउटा पिकमा पुगेको थियो, एकदमै राम्रो विकास भएर अब रेशममय नै भएको अवस्था थियो एक जमानामा चाहिँ।
व्यावसायिक हिसाबले पनि बढ्दै थियो
व्यावसायिक हिसाबले पनि, त्यहाँ आबद्ध किसानहरूको हिसाबले पनि, त्यहाँ चाहिँ नि लागू भएका परियोजना, योजना, प्रोजेक्टहरूको हिसाबले पनि एक जमानामा चाहिँ रेशम एकदमै साउन्ड एउटा चाहिँ क्षेत्र थियो हैन। पछिल्लो चरणमा चाहिँ विभिन्न कारणले जस्तो लेबर फोर्स माइग्रेसन भएर बाहिर जान थाल्यो, अनि कृषिका अरू सेक्टरहरू उदयमान क्षेत्रहरू आए, जस्तो फलफुलका विभिन्न नयाँ फलफुलका क्षेत्रहरू आए, तरकारी फलफुल लगायतका विभिन्न सेक्टरमा, त्यस्तै गरी अन्न बालीहरूदेखि लिएर अरू बाली नगदे बालीहरूमा पनि धेरै अपर्च्युनिटीहरू आइसकेपछि किसानहरूको चाहिँ नि जुन त्यो रेशममा लागेका किसानहरू ती पनि सट्ट त्यो क्षेत्र छोडेर यतातिर लाग्न गए, अर्को सेक्टर समात्न गए। किनभने मान्छेले चाहिँ अहिले कम्पेरेटिभ एडभान्टेज खोज्छ नि त।
भनेको सरकारले त प्राथमिकता दिएको छैन
सरकारले अहिले पछिल्लो चरणमा त्यो पनि म आउँदैछु, त्यो एउटा पाटो रह्यो। अनि बदलिँदो परिस्थितिमा के पनि भयो भन्दा संघीयतामा गइसकेपछि रेशमका 8वटा आङ्गिक कार्यालयहरू, 8वटा चाहिँ नि मातहतका निकायहरू थिए विभिन्न भनौँ न के अरे धनकुटा, धरान, धनकुटादेखि लिएर इटहरीदेखि लिएर भनौँ न विभिन्न जिल्लामा रहेका चाहिँ नि मातहतका निकायहरू थिए 8वटा। ती 8वटा निकायहरू सर्लक्कै प्रदेशमा गइदियो,
निर्देशनालयसँगै।
निर्देशनालय त होइन, निर्देशनालय खारेज भएर केन्द्र बन्यो, तर ती यो खोपासीको चाहिँ अन्तर्गतका जति निकायहरू थिए ती निकायहरू सबै तत्तत् प्रदेशमा गइदिए।
खारेजै भयो भन्यो।
गइदिएपछि के भयो त, हात खुट्टा पहेँटा विहीन एउटा शरीर मात्रैको रूपमा अहिलेको व्यवसायिक कीट विकास केन्द्र, तत्कालीन रेशम विकास केन्द्र चाहिँ के भयो त भन्दा एउटा एकदम निहत्था एउटा निकायको रूपमा परिणत रूपान्तरण भयो। अहिले आएर रेशमको अवस्था चाहिँ एकदमै त्यो कस्तो भने तपाईँको त्यो एकदम नमर्नु नबाँच्नु अवस्थामा अहिले रहेको अवस्था छ। अहिले प्रदेशका दुईटा फार्मले चाहिँ धुनीबेसी फार्म र अर्को बन्दीपुर फार्मले मात्रै अलिकति काम गरिदिएको मात्रै अवस्था छ।
अनि यो माउरी र च्याउको सन्दर्भमा चाहिँ
अहिलेको अवस्थामा राम्रो छ। र व्यवसायिक कीट विकास केन्द्र अन्तर्गत अहिले हाम्रा दुईवटा फार्महरू छन्। एउटा चाहिँ नि मौरी विकास केन्द्र गोदावरी, एउटा चाहिँ रेशम विकास केन्द्र खोपासी छन् होइन।
कपास
खोपासीको कुरा मैले गरिसकेँ। मौरीका पनि दुईवटा फार्म थिए। एउटा चाहिँ गोकर्णको फार्म चाहिँ पछि भण्डारामा सारियो, त्यसलाई मेलिफेराको फार्म बनाउने भनेर, तर त्यो फार्म चाहिँ नि परदेशमा गइदियो। परदेशमा गइदिइसकेपछि हामीसँग एउटा मात्रै सङ्घीय निकायको रूपमा एउटा फार्म छ, मौरी विकास केन्द्र गोदावरी, जसले चाहिँ नेपालभरिका किसानहरूदेखि लिएर सामान्यतया किसानहरूलाई र केही उद्यम गर्न चाहने, मौरीमा उद्यम गर्न चाहने व्यक्तिहरूलाई चाहिँ तालिम दिने के अरे मौरी विकास केन्द्र गोदावरीबाट भइरहेको छ। भण्डाराको चाहिँ मौरी विकास केन्द्र चाहिँ बागमती प्रदेशको मात्रै भयो। र पनि के भइरहेछ भन्दाखेरि मौरीका किसानहरू एकदमै जागरुक भएर भनौँ न आफ्नो तरिकाले जसरी एउटा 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 दिशानिर्देश चाहिँ राज्यले गरिदियो सुरुको अवस्थामा होइन, सपोर्ट गर्यो, तालिम दिने कुराहरू भयो, त्यो सबै काम भयो। तर पछिल्लो चरणमा चाहिँ उहाँहरू आफै एकदम सङ्गठित भएर चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ।
यस्तो रेशममा छैन,
सेक्टर राम्रो छ, रेशममा छैन, रेशममा पटक्कै छैन, एकदमै कम, थोरै मात्रै केही किसानहरू अहिले पनि गरिराख्नु भएको छ, तर एकदमै नोमिनल। यो रेशमको अनुपातमा हेर्ने हो भने मौरी र च्याउ चाहिँ एकदमै राम्रो भएर अगाडि बढेको छ। र मौरी सेक्टरलाई चाहिँ त्यस्तो खालको सङ्घीयतामा गइसकेपछि मौरीको सेक्टरबाट किसानहरू पलायन हुने अवस्था रहेन, उहाँहरू अझै राम्रो विकास भएर अगाडि बजार बढ्दैछ, आन्तरिक र बाह्य बजार बढ्दैछ।
बजार बढ्दैछ।
मह खानपर्छ, मह यस्तो राम्रो चिज हो जुन चाहिँ नि एकदमै राम्रो एउटा प्राकृतिक रूपमा पूर्ण एउटा खाद्य वस्तु हो भनेर चाहिँ सबैले बुझ्ने र बुझाउने क्रम जारी छ। त्यसले गर्दाखेरि महको उत्पादन जति बढे पनि हामी नेपालमा चाहिँ अझ पनि त्यसको मार्केट नेपालभित्रै पनि छ होइन।
अब म्याडम यो च्याउको सन्दर्भमा
अनि अहिले आएर चाहिँ ताजा च्याउ आयात हुन एकदमै घटेको छ। ताजा च्याउको आयात निकै नै घटेर आयात प्रतिस्थापन भएको अवस्था छ।
भनेको च्याउमा आत्मनिर्भरताको अवस्था,
अहिले च्याउमा हामी लगभग आत्मनिर्भरको अवस्थामा पुगेका छौँ। खालि कस्तो च्याउ मात्रै आउँछ त भन्दाखेरि तपाईँको चाहिँ क्यानिङ गरेको च्याउहरू जुन होटलतिर रेस्टुरेन्टतिर बढी माग हुन्छ त्यस्तो च्याउहरू प्रोसेस्ड र अलिकति क्यानिङ गरेका त्यस्ता खालका प्रिजर्भ च्याउहरू चाहिँ आउँछन्। र केही चाहिँ सुकेको च्याउहरू जस्तो ग्यानोडर्माहरू यस्तो चिजहरू जुन चाहिँ नेपालमा आउने र नेपालमा आएर फेरि यहाँबाट अन्यत्र जाने त्यो खालको पनि छ। ठुला ठुला चाहिँ नि 1000 मेट्रिक टनभन्दा बढी पनि उत्पादन गरेर दिनकै भनौँ न 5000 3000 को हिसाबले पनि उहाँहरूले चाहिँ त्यसरी उत्पादन गरेर नेपालभरि च्याउ चाहिँ नेपालका मुख्य मुख्य सहरहरूमा चाहिँ उहाँहरूले आपूर्ति गरिराख्नु भएको छ।
बिक्री वितरण।
र कतिपय प्राइभेट च्याउमा संलग्न उद्यमीहरूले प्रोसेसिङमा पनि केही कामहरू अगाडि बढाउनु भएको छ। कतिपय नयाँ नयाँ प्रजातिका खानयोग्य नयाँ नयाँ प्रजातिका च्याउहरूको चाहिँ बिउहरू बाहिरबाट लिएर आएर चाइनाबाट तपाईँको चाहिँ भनौँ न इन्डियातिरबाट होइन विभिन्न ठाउँबाट लिएर आएर उहाँहरूले त्यसको रिसर्च पनि गरिराख्नु भएको छ। त्यो लार्ज स्केलमा छैन तर पनि त्यो एकदमै राम्रो अवस्थामा पुगेको छ।
अब म्याडम यो यहाँले जसरी मौरीको सम्भावना देखाउनु भयो, च्याउको त आत्मनिर्भरताकै अवस्थामा हामी पुग्यौँ भन्नुभयो होइन, तर रेशमको स्थिति अत्यन्त दयनीय देखियो होइन। यसको प्रवर्धनका लागि गर्नुपर्ने चाहिँ के हो, सरकारले के गरिराखेको छ?
यति धेरै हाइटमा पुगेर त्यो हाइटबाट झ्याम्मै तल झरेको अवस्था छ।
एकपल्ट त राम्रै थियो,
एकदमै राम्रो थियो, झ्याम्मै तल झरेको अवस्था हुँदाखेरि अब चाहिँ त्यसलाई उठाउनको लागि राज्यले के गर्नुपर्ने हुन्छ भने सिल्क भनेको पनि व्हाइट गोल्ड हो कि, व्हाइट गोल्ड हो। इन्डिया चाइनाहरूले के गरे त भन्दा एकदमै त्यसलाई संरक्षण, आफ्नो त्यत्रो लगानी, पहिलाको लगानीलाई चाहिँ हामीले डुब्न दिनु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ र कति संरक्षण राज्यले गरेर यो चिजलाई चाहिँ हामीले बचाउनु पनि पर्छ। र यो नेपालको फेरि कस्तो छ भने हरेक चिज नेपालमा उत्पादन भएको चिज चाहिँ एकदमै हाई क्वालिटीको के, हामीलाई त्यो एउटा वरदान प्राप्त भएको छ के प्राकृतिक रूपमा। त्यसले गर्दाखेरि यो नेपालमा उत्पादन भएको रेशमको धागो जुन छ, रेशमको कोया, रेशमको धागो, त्यो चाहिँ एकदम हाई क्वालिटीको छ भनेर पनि भनिराखेको अवस्था छ एकातिर, होइन? केही उद्यमीहरूले, व्यवसायीहरूले, केही अनुसन्धानकर्ताहरूले भनेको अवस्था हुँदाहुँदै पनि यो सेक्टर यसरी हाम्रो हातबाट अहिले चिप्लिएर यो चाहिँ तल धराशायी हुन पुगेको छ भने यो सेक्टरलाई अब बचाउने हो, यसलाई पनि हामीले हाम्रो यत्रो लगानीलाई हामीले मर्न दिनु हुँदैन भन्ने हो भने राज्यले चाहिँ यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। संरक्षित हिसाबले यसलाई प्रमोट गरेर र केही अनुदानमुखी कार्यक्रमहरू दिएर ती किसानहरू, पहिलाका किसानहरूलाई रिभाइभ गर्न सकिन्छ अथवा नयाँ किसानहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसमा अगाडि बढाउनको लागि राज्यले संरक्षित किसिमको रणनीति पोलिसी चाहिँ लागू गरेर यसलाई चाहिँ मर्न दिन हुँदैन। यो हाम्रो जुन लगानी छ, हाम्रा उपकरणहरू तन्केका छन्, हाम्रा फार्म केन्द्रमा भएका हाम्रा चाहिँ त्यति बेलाका किसानहरू जो एकदमै तालिम प्राप्त किसानहरू थिए उहाँहरू पनि अझै पनि कतिपय किसानहरू कतिपय अवस्थामा हुनुहुन्छ। हाम्रो लगानी अस्ति भर्खरैसम्म हाम्रो धेरै ठुलो लगानी भइरहेको थियो नि त, त्यसले गर्दा त्यो लगानीलाई मर्न दिन हुँदैन भनेदेखि राज्यले संरक्षित हिसाबले यसलाई चाहिँ राखेर त्यही हिसाबले अलिकति कन्सिडरेसनमा लिएर भनौँ न, अलिकति त्यसलाई चाहिँ बढी प्राथमिकतामा राखेर त्यसलाई चाहिँ संरक्षित र संरक्षण गर्दै प्रमोट गर्न सकियो भने चाहिँ यसलाई यो राम्रो सेक्टर हो।
किसानहरू पनि आकर्षण बढ्ने गरी
किनभने हाम्रो नेपालको चाहिँ त्यो उत्पादन असाध्यै राम्रो, चाइनाको इन्डियाको भन्दा पनि अझ राम्रो छ भन्ने कुरा छ।
च्याउमा चाहिँ आत्मनिर्भरताको जुन अवस्था बनेको छ, च्याउको प्रवर्धन, यसको सम्वर्धन, यसको संरक्षण, अझ यसको विकास र विस्तार गर्नका निम्ति जस्तो अहिले त प्रयोगशालादेखि लिएर यसको बिउ बिजन समेतको व्यवसाय किटसँग जोडिन्छ, यसमा चाहिँ के के गरिरहनु भएको छ
हजुर एकदम च्याउको सेक्टर यति मजाले अगाडि बढ्यो जुन जसका लागि राज्यको योगदान पनि छ त्यसमा थियो, छ, अहिले पनि हामीले गरी पनि राखेका छौँ, हामीले जे सक्छौँ हामीले गरिरहेका छौँ र जति राम्रो हुँदै अगाडि बढ्दै जान्छ केही समस्याहरू पनि हुन्छन्। ती समस्याहरूमा हामीले के देख्यौँ त भन्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ प्रयोगशालाहरू पनि त्यत्तिकै खुले, घर घरै प्रयोगशाला खुले र प्रयोगशाला तपाईँको नेपालभरि करिब करिब 50को हाराहारीमा प्रयोगशालाहरू छन् र ती प्रयोगशालाबाट उत्पादन भएका च्याउका क्वालिटी, बिउका क्वालिटी चाहिँ सबैको सन्तोषजनक छैन। नहुँदाखेरि व्यवसाय किटले के गर्यो त भन्दाखेरि च्याउको बिउ उत्पादन गर्ने प्रयोगशालाहरूलाई प्रत्येक वर्ष तालिम दिने हामीले कार्यक्रम राख्यौँ र पालै पालो एकैचोटि दिन सकिँदैन, त्यसले गर्दा पालै पालो हरेक वर्ष यो वर्ष समेत गरेर 3-4 वर्ष भयो हामीले तालिम दिन थालेको र तालिम दिएर हामीले प्रयोगशाला कस्तो हुनुपर्छ, प्रयोगशाला सञ्चालन गर्दै गर्दा के के त्यहाँ चाहिँ प्रावधानहरू, त्यो प्रयोगशालामा न्यूनतम हुनुपर्ने प्रावधानहरू के के हुनुपर्छ, कस्तो हुनुपर्छ प्रयोगशाला, भनौँ न्यूनतम स्ट्यान्डर्ड के हो त प्रयोगशालाको भन्ने सन्दर्भमा हामीले तालिम दिइरहेका छौँ र अहिले पनि हामीले कार्यक्रम राखेका छौँ।
भनेको प्रयोगशालाको मापदण्ड बारेमा
र प्रयोगशाला यस्तो हुनुपर्छ है, यति न्यूनतम यतिको प्रयोगशाला भएन भने तपाईँले उत्पादन गरेको च्याउको क्वालिटी मेन्टेन गर्न सकिँदैन। त्यसले असर कहाँ पर्छ? उत्पादनमा पर्छ। उत्पादनमा लाग्ने किसानहरूलाई मर्का पर्छ, भोलि लटका लट च्याउको एउटा लटै बिग्रेला, लटै बिग्रियो भने त धेरै नोक्सान हुन्छ। त्यो हिसाबले त्यो एउटा काम गरेका छौँ भने अर्को चाहिँ म यहाँ आइकन चाहिँ गत आर्थिक वर्ष, म यहाँ आएको 2 वर्ष पुगेको छैन, गत आर्थिक वर्षमा चाहिँ हामीले च्याउको बिउ र च्याउ उत्पादन गर्ने प्रयोगशालाको मापदण्ड तयार गरिरहेछौँ। अहिले पोहोर हामीले त्यो ड्राफ्ट तयार गऱ्यौँ। अहिले चाहिँ त्यो ड्राफ्टलाई फेरि यो बिउ बिजन नियमावली ऐनसँग त्यसलाई चाहिँ नि हार्मोनाइज गरेर ऐनको प्रावधानमा टेकेर हामीले त्यसलाई चाहिँ नि एप्रुभलको प्रक्रियामा लानुपर्ने भएको हुनाले अहिले चाहिँ हामी बिउ बिजन ऐनसँगको त्यसलाई हार्मोनाइज गरेर त्यो छलफलमा अहिले रहिराखेको छ। सम्भवतः यो आर्थिक वर्षमा चाहिँ मापदण्ड तयार हुन्छ र त्यो मापदण्ड चाहिँ तयार भइसक्दै गर्दा हामीले त्यसलाई हामीले यस्तो बनाएका छौँ भनेर स्टेक होल्डर कन्सल्टेसन गर्न पर्यो, हाम्रो प्रदेश पालिकाहरूसँग पनि त्यसलाई चाहिँ छलफलमा ल्याउनु पर्यो। त्यो काम बाँकी छ। सम्भवतः यो आर्थिक वर्षमा हामीले सक्छौँ र त्यो भयो भने एक लेभलको नियमनको काम चाहिँ, किनभने च्याउको कुनै पनि च्याउ सेक्टरलाई नियमन गर्नको लागि अहिलेसम्म पोलिसी पनि छैन, कुनै मापदण्ड पनि छैन, कार्यविधि पनि छैन। त्यो एउटा मापदण्ड तयार गरेर हामीले चाहिँ हामी बिउ बिजन ऐनलाई टेकेर हामीले मापदण्ड बनाउँदैछौँ र मापदण्ड तयार पछि यसलाई नियमन गर्न सकिन्छ, एउटा पाटो। अर्को पाटो चाहिँ हामीले च्याउको अहिलेसम्म एउटा पनि स्ट्रेन दर्ता गरेका छैनौँ हैन, किनभने स्ट्रेन दर्ता नगरेसम्म त्यसलाई बाहिरबाट नयाँ किसिमका स्ट्रेनहरू ल्याउनको लागि बाटो खुल्दैन। त्यो बाटो खुलाउनको लागि पनि स्ट्रेन दर्ता गर्ने प्रक्रियामा लानको लागि त्यो दर्ताको प्रक्रिया के हुन्छ भन्ने कुरा पनि हामीले मापदण्डमा राखिरहेछौँ र त्यसमा चाहिँ नार्कले अहिले केही कामहरू अगाडि बढाएको अवस्था छ र बिउ बिजनले ऐन र नियमावलीले एसक्युसिसीले पनि त्यसमा चासो राख्नु भएको छ र हामी त्यसरी जोइन्टली हामी अगाडि बढेको अवस्था छ। र अर्को चाहिँ अहिले आएर पछिल्लो चरणमा चाहिँ च्याउको उत्पादन बढ्दै जाँदाखेरि यो कार्तिकदेखि माघसम्म फागुनसम्म चाहिँ च्याउ अत्यधिक उत्पादन हुन्छ। त्यति बेला त च्याउको तपाईँको कन्ने च्याउको मूल्य घटेर 100 रुपियाँभन्दा तल आउँछ, गोब्रे च्याउको पनि यो त्यो पिक सिजन हो कि यो बेलामा च्याउको उत्पादन एकदमै धेरै भइरहँदाखेरि अब यो च्याउलाई के गर्ने त भन्दाखेरि अब प्रोसेसिङमा जानु पर्यो, बजारीकरण पनि क्वालिटी कसरी बजारीकरणको मार्केटमा लैजाँदै गर्दाको त्यो क्वालिटी कसरी मेन्टेन गर्ने त हैन, त्यो उत्पादनलाई कसरी प्याकेजिङ गर्ने, कसरी लेबलिङ गर्ने हैन, कसरी मार्केटिङमा लैजाने र बाँकी भएको च्याउलाई कसरी प्रोसेसिङ गरेर त्यसलाई चाहिँ नि हामीले बाहिर एक्सपोर्ट गर्ने हो कि भन्ने सन्दर्भमा व्यवसायीहरू एकदमै उहाँहरू चाहिँ नि एकदम धेरै आशावादी हुनुहुन्छ कि सर राज्यले हामीलाई सपोर्ट गरोस् भनेर।
बजारीकरणको कुरा छ भनेको यसमा व्यावसायिक किटले पुलको भूमिका खेलिरहेछ,
व्यवसायिक किटले पुलको भूमिका हामीले खेलिरहेछौँ, सकिरहेको छैनौँ। अहिले चाहिँ उहाँहरूले के माग्नु भएको थियो भने हामीलाई चाहिँ एउटा प्रोसेसिङ एउटा उद्योग स्थापना गर्नु पर्यो, कमसेकम यो पालि डिपिआरको बजेट राखिदिनु न भन्नुभएको थियो। हामीले बजेट प्रस्ताव गरेर पठाएको पनि यो काटिएर आयो, त्यसमा चाहिँ हाम्रो पहल पुगेन भनौँ अथवा राज्यको प्रायोरिटीमा त्यो परेन भन्न पर्यो होइन। र तर पनि अहिले उहाँहरूले चाहिँ नि बागमती प्रदेशको बजेट प्राप्त भएको छ भन्ने कुरा गर्नुभएको छ, हेरौँ के हुन्छ। तर त्यो ठाउँमा अब हामीले कति बाहिरको चाहिँ नि क्यानिङ गरेको बटन मसरुम धेरै क्यानिङ गरेको आउँछ, त्यो बटन मसरुम क्यानिङ गरेको पनि नल्याउन त, हामी यही नै गरौँ न त, यत्रो उत्पादन भइरहेछ, ठुला ठुला चाहिँ नि बिग हाउसहरू आइरहनु भएको छ, व्यवसायीहरू आउनु भएको छ, उत्पादन गरिराख्नु भएको छ भनेपछि त्यो पाटोमा चाहिँ गरौँ भन्ने कुरा छ। त्यसमा चाहिँ राज्यको ध्यान जानुपर्ने हुन्छ। र अर्को चाहिँ ठुला ठुला बिग हाउसहरू जुन ठुल्ठुला व्यवसायीहरूलाई जस्तो इलेक्ट्रिसिटीमा उहाँहरूले इलेक्ट्रिसिटीमा अनुदान राज्यले दियो भने त्यहाँ जुन खपत हुने हो त्यसमा पनि कृषि मिटरको व्यवस्था भइदियो भने हामीलाई चाहिँ त्यो विद्युतमा लाग्ने जुन खर्च हो त्यो खर्चमा अलिकति राज्यले अनुदान दिए हुन्थ्यो। र त्यस्ता त्यस्ता ठुल्ठुला चाहिँ उद्योगहरू स्थापना गर्दै गर्दा त्यहाँ युज हुने उपकरणहरूमा राज्यले चाहिने भन्सार छुट गरिदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको माग छ। यो कुरा हामीले आवाज उता पठाइरहेछौँ। र अहिले यो वर्ष च्याउ दिवस घोषणा गऱ्यौँ, राष्ट्रिय च्याउ दिवस घोषणा गर्न हामी सफल भयौँ। व्यवसायीहरूको पहल र हामी सबैको पहल, कृषि विभाग मन्त्रालय सबैको पहलमा भयो। किन यो च्याउलाई यस्तो गर्न खोज्यो त भन्दाखेरि च्याउ एउटा यो भेजिटेरियन र भेगनको लागि एउटा सुपर फुड हो कि अल्टरनेटिभ सुपर फुड हो, प्रोटिनको एकदम राम्रो स्रोत हो, सुपाच्य प्रोटिन हो। त्यसले गर्दाखेरि अहिले चाहिँ नि धेरै भेजिटेरियन र भेगनतिर मान्छेहरू कन्भर्ट हुँदै गर्दा उहाँहरूको चाहिँ नि चोइस परिवर्तन हुँदै गर्दाखेरि र यो चाहिँ नि यसको महत्त्व बढ्दै गएको छ र यो पनि एकदम क्वालिटीको उत्पादन हुनुपर्छ भन्ने कुरामा हाम्रो खबरदारी जारी नै छ।
यसको महत्त्व बढ्दै गयो
र धेरै जसो चाहिँ कहिलेकाहीँ यो बर्खायाममा चाहिँ जुन जङ्गली च्याउ खाएर चाहिँ मान्छेहरू मर्दै गरेको कुरालाई पनि हामीले च्याउ उपभोग गर्नुपर्छ, राम्रो छ, तर त्यो खाँदै गर्दा जङ्गली खानु हुँदैन भन्ने कुरामा हामीले चाहिँ इयर राउन्ड हामीले चाहिँ यो जनचेतनामूलक कार्यक्रम चाहिँ वर्षैभरि हामीले प्रसारण गरिराखेका छौँ।
प्रचार प्रसारका कामहरू।
अनि बजारीकरण र अझ पनि उपभोक्ताहरूको अझै सचेतनाको लागि हामीले चाहिँ बजार प्रवर्धनको लागि हामीले च्याउ मेलाको लागि पनि सपोर्ट गरिराखेका हुन्छौँ। र कतिपय तालिमहरू जस्तो प्रोसेसिङका तालिमहरू भयो, अनि स्थानीय पालिका र प्रदेशमा कार्यरत कर्मचारीहरूलाई चाहिँ उहाँहरूलाई टेक्निकल रूपमा सपोर्ट गर्ने निकाय नै छैन। हामीले त्यो खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यो पनि एउटा समन्वयको संयन्त्र हो होइन। हाम्रो डाइरेक्ट त उहाँहरूलाई केही पनि हामीले कुनै पनि डाटा लिन पर्यो, हाम्रो कुनै पनि संयन्त्र छैन भन्दाखेरि यो एउटा लिङ्केजको पनि एउटा राम्रो पावरफुल मेकानिजम हुनसक्छ, उहाँहरूलाई पनि प्राविधिक पृष्ठपोषण हुनसक्छ। र आखिरी अन्तिममा जसले जहाँबाट जे गरे पनि गर्ने भनेको त देशकै कृषिको समृद्धि र विकासको लागि गर्ने हो। यो एउटा पाटो भयो। र मौरीमा पनि हामीले त्यसरी नै काम गरिरहेका छौँ। मौरीको नीति छ, गुड बी किपिङ प्र्याक्टिस छ र त्यो नीति र प्र्याक्टिसलाई कार्यान्वयनमा प्रभावकारी रूपमा कसरी ल्याउन सकिन्छ भन्ने कुराको छलफल र मह उपभोग बढाउन आफ्नो हाम्रो आन्तरिक महको चाहिने बजार प्रवर्धनका लागि हामीले त्यो पनि काम गरिरहेका छौँ। तर अहिले पछिल्लो चरणमा विभिन्न क्लाइमेट चेन्जदेखि लिएर बेमौसमी वर्षादेखि लिएर चरनको चाहिँ अभाव जस्ता कुराहरूदेखि लिएर अन्य कारणले पनि केही मह उत्पादन घट्दै गएको छ, तर च्याउको उत्पादन चाहिँ बढेर गएको अवस्था छ। र पनि हामी चाहिँ यो दुईटा सेक्टर चाहिँ एकदमै राम्रोसँग अगाडि बढेको छ।
यहाँले अत्यन्त महत्त्वपूर्ण यो च्याउ, रेशम र मौरीको बारेमा अत्यन्त महत्त्वपूर्ण कुराहरू योसँग सम्बन्धित व्यवसायीहरू, कृषकहरू, उद्यमीहरू र अन्य सरोकारवालाहरू, निजी क्षेत्र सबैलाई पुग्ने गरिकन यो एउटा सूचनामूलक हिसाबले आफ्नो कुरा राखिदिनु भयो। कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो व्यावसायिक कीट विकास केन्द्रका प्रमुख सावित्री बराल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।